प्रभु बैंक प्रकरण, बोर्ड र व्यवस्थापन बीचको बैठकको छलफलको सूचना लिक, सूचना अधिकारी ढकालको भूमिका शंकास्पद। प्रभु बैंक लिमिटेड अहिले अप्ठ्यारो अवस्थामा छ। बैंक जुनसुकै बेला जे पनि हुन सक्ने पिरले लगातार बैठकहरू चलिरहेका छन्। सोमबार पनि बिहान 8 बजे र बेलुका 5 बजे गरेर दुई पटक बैठक बसेको छ। तर यस्तो गाह्रो अवस्थामा पनि बैठकको सूचना भने बाहिर लिक भएको पाइएको छ। यसअघि यसरी सूचना लिक गर्ने काम मणिराम पोखरेलले गर्ने गरेका थिए, तर उनी जेलमा हुँदा पनि केही सूचना बाहिर लिक भएको पाइएको छ। यतिसम्म कि ब्याङ्कभित्र कति बजे के भयो र कसले के भन्यो लगायतका विषय पनि बाहिरिएका छन्। यस विषयमा गम्भीर हुनुपर्ने भन्दै ब्याङ्कका अध्यक्ष किशोर जङ कार्की र ब्याङ्कका सीईओ निरज लम्सालबीच सोमबार छलफल समेत भएको छ। दुवैजनाले सूचना अधिकारी रविन्द्र ढकालको भूमिका शंकास्पद रहेको भनेका छन्। सूचना अधिकारी ढकाल आइतबारदेखि सम्पर्क बाहिर छन्, जबकि सत्य तथ्य सूचना दिएर उनले ब्याङ्कलाई सहयोग गर्नुपर्ने बेला यही हो, तर उनले नै फोन नउठाउँदा अनेक शङ्का उपशङ्काहरू उब्जिएका छन्। यस विषयमा बुझ्न आइतबार झैँ हामीले सोमबार पनि उनलाई सम्पर्क गरेका थियौँ, तर सोमबार पनि उनले हाम्रो फोन उठाएनन्।